नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै 31 दिने छोरीलाई खाल्टोमा पुरेर हत्या गरेको आरोपमा आमा पक्राउ, आमाले खोलिन् ठुलो पोल। रातभरि मन्त्रालयमै बसे अर्थमन्त्री, कारण यस्तो छ। तीव्र हावा र भारी वर्षाका कारण काठमाडौँ आकाशमै होल्ड भए जहाजहरू। तराई क्षेत्रमा आगामी केही दिन बदली र वर्षा हुने। छात्रवृत्तिका लागि 26,000 बढी परीक्षार्थी सहभागी हुन योग्य। बालेनको हातमा आएको कूटनीतिक अवसर यस्तो रहेको छ। आज सातै प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। तीन प्रदेशमा हावाहुरी चल्ने। फेरि भर्खरै जीप दुर्घटना, एकजनाको मृत्यु। संविधानको मूल मर्मबाट पछि हट्ने छुट कसैलाई छैन, पुष्पकमल दाहाल प्रचण्ड आज गणतन्त्र दिवस मनाइँदै टुँडिखेलमा। र बिहिबार साँझको हावाहुरीले ढाल्यो वायुसेवा निगम परिसरको रुख, के कति क्षति भयो यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नुवाकोटमा बिहिबार साँझ भएको सवारी दुर्घटनामा एकजनाको निधन भएको छ। गम्भीर घाइते भएका दुईजनाको काठमाडौँमा उपचार भइरहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटका प्रमुख प्रहरी निरीक्षक विनोद ढकालका अनुसार छहरे टोखा सडकखण्ड स्थित शिवपुरी गाउँपालिका 6 गुर्जे भन्ज्याङमा जीप दुर्घटनामा परेर गम्भीर घाइते भएका सिरा सुखीपुर 2 का 35 वर्षीय सञ्जीव कुमार चौधरीको मृत्यु भएको हो। उनलाई उपचारको लागि काठमाडौँ स्थित गान्धी अस्पताल पुर्याए लगत्तै चिकित्सकहरूले मृत्यु भएको जानकारी दिएका थिए। साथमा रहेको सवारी चालक अनुमति पत्रका आधारमा उनको शनाखत गरिएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका सुनसरीको इनरुवा नगरपालिका 5 का 40 वर्षीय उत्सव पोखरेल र काठमाडौँ महानगरपालिका 9 गौरीघाटका 44 वर्षीय लोकेश मिश्रको गान्धी अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रमुख प्रहरी उपरीक्षक विपिन रेग्मीले जानकारी दिए। उनका अनुसार ढिकुरेबाट काठमाडौँ जाँदै गरेको BN 0569 नम्बरको विद्युतीय कार छहरे टोखा सडकखण्ड स्थित शिवपुरी गाउँपालिका 6 गुर्जे भन्ज्याङ नजिकै अनियन्त्रित भई सडकबाट करिब 150 मिटर तल खसेको थियो। स्थानीयवासीको सहयोगमा प्रहरीले जङ्गल क्षेत्र र अँध्यारो अवस्थाका बावजुद शीघ्र उद्धार गरेर घाइतेलाई उपचारको लागि काठमाडौँ पठाइएको थियो। त्यस्तै दर्शकबिन, बिहिबार साँझ काठमाडौँमा आएको हावाहुरीको वर्षाका कारण नेपाल वायुसेवा निगम परिसरमा ठुलो रुख ढलेको छ। साँझ करिब 8 बजेतिर ढलेको रुख अहिले काठमाडौँ महानगरपालिकाको सहयोगमा हटाउने काम भइरहेको निगमले जनाएको छ। रुख ढल्दा निगमको मुख्य गेट तथा पर्खालमा क्षति पुगेको छ। यद्यपि घटनामा कुनै मानवीय क्षति नभएको निगमले जानकारी दिएको हो। त्यस्तै दर्शकबिन, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आज राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारको पहिलो बजेट प्रस्तुत गर्दैछन्। बजेटको अन्तिम रात उनले मन्त्रालयमै बिताएका छन्। अर्थ मन्त्रालय स्रोतका अनुसार शुक्रबार बिहान 3 बजेपछि मात्रै उनी अर्थ मन्त्रालयबाट बाहिरिएका थिए। त्यस्तै अर्थ सचिव घनश्याम उपाध्याय पनि बिहान बाहिरिएका थिए। बजेट तथा राजस्व व्यवस्थापन महाशाखाका उपसचिव अधिकृत र अन्य कर्मचारीहरू भने 3-3 घण्टाको पालो लगाएर घर जाने आउने गरेका छन्। अर्थमन्त्रीसँगको छलफलबाट करका दरहरू, कर्मचारीको तलब लगायतका मुख्य विषयहरू राति मात्रै टुङ्गाइएको थियो। अहिले कर्मचारीहरू करका दरहरू अद्यावधिक गर्ने कार्यमा सक्रिय छन्। बिहान केही समय आराम गर्न निवास गएका अर्थमन्त्री फर्किएपछि 9-10 बजे मात्रै बजेट भाषण पेशमा पठाउने बताइएको छ। अर्थमन्त्री वाग्लेले आफ्नो पहिलो बजेट दिउँसो 4 बजे सङ्घीय संसदमा दुवै सदनमा पेश गर्नेछन्। त्यसपछि उनले बजेटका हाइलाइटहरू मन्त्रिपरिषद बैठकमा प्रस्तुत गर्नेछन्। मन्त्रिपरिषद बैठकले स्वीकृत गरेको बजेट लिएर संसद जानेछन्। बिहिबार मात्रै उनले राष्ट्रपति रामचन्द्र पौडेललाई आगामी आर्थिक वर्षको बजेट र सरकारका प्राथमिकताका विषयमा जानकारी गराएका थिए। त्यस्तै दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानको मूल मर्मबाट पछि हट्ने छुट कसैलाई नभएको बताएका छन्। गणतन्त्र दिवसको अवसरमा एक शुभकामना सन्देश जारी गर्दै उनले भनेका छन्, नेपालको संविधानले सुनिश्चित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र विभिन्न कालखण्डमा नेपाली जनताले गरेको लामो सङ्घर्ष, हजारौँ शहीदहरूको बलिदान, त्याग र समर्पितहरूको ऐतिहासिक उपलब्धि हो। यो व्यवस्था कुनै व्यक्ति वा दलको नभएर परिवर्तनका आकांक्षी सम्पूर्ण नेपाली जनताको साझा उपलब्धि हो। तसर्थ संविधानको मूल मर्मबाट पछि हट्ने वा यसका मूल्य, मान्यता र उपलब्धिमाथि सम्झौता गर्ने छुट कसैलाई छैन। संविधानको कार्यान्वयनमा देखिएका कमजोरीलाई सच्याउँदै राज्य सञ्चालनको प्रक्रियामा विद्यमान परम्परागत परिपाटी र स्वेच्छाचारिताको अन्त्य गर्नु आजको आवश्यकता भएको उनले उल्लेख गरेका छन्। जनताको अधिकार, लोकतान्त्रिक मूल्य र समावेशीलाई अझ सुदृढ बनाउँदै अघि बढ्नु नै साँचो अर्थमा गणतन्त्रप्रतिको सम्मान हो। गणतन्त्रको विकल्प अझ समुन्नत गणतन्त्र हो। त्यसका लागि समावेशी, पूर्ण समानुपातिक व्यवस्था सुनिश्चित गर्दै उपेक्षित, उत्पीडित वर्ग, समुदाय र क्षेत्रका अधिकारहरूलाई झनै मजबुत बनाउनु अपरिहार्य छ, प्रचण्डले भनेका छन्। देशलाई राजनीतिक स्थायित्व, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धितर्फ अघि बढ्न सबै राजनीतिक शक्ति र आम नागरिकहरूबीच एकता आवश्यक रहेको पनि उनले बताएका छन्। सामाजिक न्यायसहितको समृद्धि मार्फत समाजवादी नेपाल निर्माण गर्नु साझा राष्ट्रिय सङ्कल्प हुनुपर्ने उनले बताएका हुन्। त्यस्तै दर्शकवृन्द, तनहुँको शुक्ला गण्डकी नगरपालिका 3 सिद्धार्थ टोलमा 31 दिनकी नवजात शिशुलाई जिउँदै खाल्टोमा पुरेर हत्या गरिएको आशंकामा प्रहरीले शिशुकी आमालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका अनुसार पक्राउ पर्नेमा स्याङ्जाको पुतली बजार नगरपालिका घर भई हाल सिद्धार्थ टोलमा डेरा गरी बस्दै आएकी 37 वर्षीय मैना थापा छिन्। उनीमाथि आफ्नै 31 दिने छोरी प्रिन्सिका थापालाई खाल्टोमा पुरेर हत्या गरेको अभियोग लागेको छ। प्रहरीका अनुसार शिशुका पिता 36 वर्षीय गोपाल थापाले घरबेटीको करेसाबारीमा शङ्कास्पद अवस्था देखेपछि खाल्टो खनेर हेर्दा नवजात शिशु पुरिएको अवस्थामा फेला परेकी थिइन्। तत्काल उनलाई बाहिर निकालेर उपचारको लागि तनहुँ सेवा अस्पताल दुलेगौडा लगिएको थियो। तर अस्पताल पुर्याएपछि चिकित्सकहरूले शिशुलाई मृत घोषणा गरेका थिए। घटनापछि स्थानीय क्षेत्रमा त्रास, आक्रोश र स्तब्धता फैलिएको छ। नवजात शिशुमाथि यस्तो अमानवीय घटना कसरी भयो भन्ने विषय अहिले अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनाबारे जानकारी प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय बेलचौताराबाट प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रारम्भिक अनुसन्धानपछि प्रहरीले शिशुकी आमा मैना थापालाई नियन्त्रणमा लिएको जनाएको छ। इन्सपेक्टर दीपक कुमार कार्कीका अनुसार पक्राउ परेकी महिलाले लामो समयदेखि डिप्रेसन सम्बन्धी औषधि सेवन गर्दै आएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यद्यपि घटनाको वास्तविक कारण, मानसिक अवस्था, पारिवारिक परिस्थिति तथा अन्य सम्भावित पक्षबारे विस्तृत अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। प्रहरीले घटनास्थलबाट आवश्यक प्रमाण सङ्कलन गरी कानुनी प्रक्रिया अघि बढाएको जनाएको छ। नवजात शिशुको मृत्यु सम्बन्धी थप परीक्षण र अनुसन्धान रिपोर्टपछि घटनाको थप तथ्य बाहिर आउने अपेक्षा गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।